चाहिँ म बसन्ती दिदीकोमा आएको साथीहरू, एकदम खुसी लाग्यो। दिदीलाई सधैँ भिडियोमा देखिरहन्थेँ, आज चाहिँ रियल देख्न पाइयो, एकदम खुसी छु। अनि दिदी, मलाई देखेर कस्तो लागेको तपाईँलाई?
कस्तो थियो साँच्चै यो साना?
राम्रो।
के राम्रो थियो? अहिले पनि नराम्रो भएन।
साना त राम्रो थियो कि र चल अझ पनि राम्री त राम्रै छिन् भए पनि।
नराम्रो भइस। साना राम्रो थियो कि अहिले के भयो भयो?
आजकल मुखभरि बिबिराएर अलि नराम्रो देखेर। अहिले त ज्यादा देखेन।
त्यो चाहिँ होइन नि, खासमा तिमी यस्तो हो, खासमा साना बहुत राम्रो थियो, अहिले त के भयो के भयो के भयो?
ए, अब कुरालाई पिरो पार्ने त्यति भए भयो।
तिमी हो कि साँच्चै हो?
दिल्लीमा गर्मी हुन्छ के अरे, त्यहाँ बम्बईमा पनि गर्मी हुने हुन्छ यहीँ जस्तै।
खासमा यिनी दिल्लीमा जन्मेमा त काली हुनुपर्ने हो।
आज चाहिँ हामी बसन्ती दिदीको घर आएको। यहाँ चाहिँ बसन्ती दिदीको छोरा, तिम्रो नाम के हो? हँ? हात तल झार न, जुम्रा पऱ्यो खान र। हँ? ए बस न यहाँ, तिम्रो नाम बताइदिउ ल छिटो।
सौगात भन न।
भन त,
ए
कसले राखिदिएको नाम अरे?
उसले के अरे आदरणीय दाइ हुनुहुन्छ लीलबहादुर थापा।
ए सौगात। ए यस्तो मजाले हिँड्दो रहेछ नि, तर भिडियोमा देख्दा भन्दा चाहिँ अलि फरकै हुँदो रहेछ। नानी स्कुल गयो होइन?
अँ नानी।
धवनले कति ल्यायो?
धवनले 25-26 होला।
खै हेरौँ त, हेरौँ त्यसलाई। ए धवन इदर आइदिनु भने भन्छ उसले फेरि।
होइन, के हो के?
धवन विकेट, धवनको विकेट गर्नु होइन अरूको हो भन्छ उसले। त्यति रेस्पेक्ट गर्छ क्या।
छक्का हानिदियो।
वाउ, छक्का हान्दैछ अनि त उसले चाहिँ वेस्ट इन्डिजकोले उनले फेरि वेस्ट इन्डिजको छक्का हान्दा धवनले हान भन्छ उसले, यति अलिक फ्यान हो धवनको। त्यो एउटा म्याचको 40 लाख ल्याएर त नहानेको हुन्छ। हेलो गाइज, नमस्कार सबैजनालाई। म चाहिँ अब ससुराली गाउँ जान लागेको होइन। ए अब यस्तो लिएर जान, यो नलान्न भयो त लाग्छ। ल म चाहिँ जान लागेको गाइज। हेलो मम्मी, ससुराली गइयो अब, राम्रोसँग पाउनुहोस्, टाइममा खाना खानु होला।
पैसा खुवाएर थियो बिचरा, अब मैले फेरि खान पाउने होइन। खुवाइदिएको थियो क्या कान्छाले?
अब मेरो हेलमेट कहाँ?
कान्छा त आउने हो फेरि।
होइन म त उतै हो, लिएर आउने,
के रे?
लिएर आउने हो क्या यसले।
म त आउनु आफै जाने।
अब ए म गएपछि कहाँ छोड्छु अब यसलाई।
अस्तिमा लगेर नि एक रात पनि नबसेर लिएर आउनु
अब 2 दिनसम्म बस्दैछु ल, हिँड भयो, 2 दिनपछि आउँछु मम्मी।
पर्सि दिने
हँ पर्सि चाहिँ दिन दिन म गएपछि यिनलाई पर्छ अब हो कि नि, 2 दिनपछि लिएर आउने कि त्यो सँगसँगै निस्क्यो।
पर्सि दिने भए।
म त बस्दै मलाई आउनु हो।
मलाई थाहा छैन कान्छी, खुरुखुरु हिँड्नु अब जाँदा बित्तिकै काका भेट्ने, कता त के के गर्ने गर्ने, त्यसपछि भोलि पर्सि टु आउने, बुझिस् नि?
म जानु हो, सानो मालिहाल्छु
परेन परेन। खुब ल गाडी चलो।
मम्मीले देउलीसम्म आउनु भन्नु
परेन पर्नका लागि होइन, मम्मी लड्नु छ, बुढा लड्ने मान्नेलाई लाज हुनु छ त यहाँ। सातो छिटो यहाँ दर्शकले हेरेर गाली गर्छन् अरे, मलाई नपिटाएको एकचोटि।
3-4 महिना जाँदाखेरि नि मैले
3-4 महिना नै तिमी झोला चुडेर उहाँबाट ल्याएर आउँदैछ, त्यस्तो गाह्रो छ माइत, गाह्रो छ। ओ फेरि त्यति अनि कस्तो झोला ल्याएर हिँडेछ कान्छी यार, के के हाल्दैछ त्यस्तो पुरै झोला चेतिनी चुडिनी। देख्दै जाति दुखा पाइस केटी यार छ्या।
नभनाउनु आउँदैन कहाँसम्म जाने त त्यसो
ट्र्याक्टर आउँदैन अरे।
त्यो भएर हिँड्न भन्दा त बरु घर ठिक छ।
फाइनली गाइज हामी चाहिँ यति बेला स्पेसल ठाउँमा आइसक्यो।
हेलो,
यिनले चाहिँ झोला चाहिँ तेरो पार लगाउँदैछन्।
के अरे केलाई रिसिनु है? केलाई रिसिएर फोन काट्नु कि कसरी फकाउनु ह? म यता पराल्नेतिर आएको, अहिले एकछिनमा आउँछु, टाइम लाग्छ।
ओहो, तपाईँलाई नि यति डुल्न पर्ने हुन्छ चाहिँ।
बल्ल भन्ने अरू भन्न के भएको यो?
कुन आउँछु त एकछिन।
भरिया बनाएको छौ है मलाई।
ल ल आउँछु अहिले।
गेम हेर, यस्ता गेम हेरेर बसिन्छु यार, सुन्दै आएको के।
ल ल।
कसले त
56मा 1 गयो।
धवन गइसक्यो?
धवन होइन, देव खनाल हो, देव खनाल हो बाबु, देव खनाल।
धवन गएछ यार। ओ धवन गएछ। ए बिचरा यार, छ्या। मलाई कस्तो हुन्छ नि, नेपाली प्लेयर चाहिँ चलाउनु होइन, तर यो विदेशी प्लेयर आउनु भन्ने हुन्छ क्या मलाई।
नेपाली प्लेयर गयो, इन्डियन प्लेयर हान। कपिराइट हान्ला यार, म्युट गर्छु साउन्ड।
हान्दैन हान्दैन, हाम्रो त त्यस्तो हुन्न सर।
कपिराइट हान्छ नि सर, किन नहाल्नु? भरिया बनाइएको के अरे अन्त
ठिक छ, साथीको लागि त्यति गरेर, साथीको लागि त्यति गरेर, त्यति साथीको लागि त्यति गरेर ठुलो महान भह।
साथीको लागि मात्र भनेर, साथीको लागि मात्र भनेर झोलाले धोका दियो भनेर मलाई भरिया बनायो।
मेरो ल्यापटप नफुटा, ओ ल्यापटपको क्यामेरा छ त्यहाँ, त्यो फाल्न पाएन नि, त्यो क्रिकेटको बल होइन त्यो, बुझ्यो नि।
त्यो यार बाटो आउँदैन, क्रिकेट हेरेर हिँड्नु पऱ्यो।
तपाईँ त लास्टै क्रेजी हुनुहुनेछ।
धरी भयो फेरि।
अनि म धवनले कति ल्यायो?
धवनले 25-26 होला।
खै हेरौँ त, हेरौँ त्यसलाई। ए धवन इद आइदिनु भने भन्छ उसले फेरि।
होइन होइन के हो के
धवन विकेट, धवनको विकेट गर्नु होइन अरूको भन्छ उसले। त्यति रेस्पेक्ट गर्छ क्या।
छक्का हानिदियो।
वाउ छक्का हान्दैछ अनि त उसले चाहिँ वेस्ट इन्डिजकोले उनले फेरि वेस्ट इन्डिजको छक्का हान्दा धवनले हान भन्छ उसले, यति अरि फ्यान हो धवनको। त्यो एउटा म्याचको 40 लाख ल्याएर त नहानेर हुन्छ। नेपाली प्लेयरले त्यति लिने हैसियतको कहिले होला नि यार।
हामीले कमाइयो त्यति।
हामी त जिन्दगीभरि झोला बोकेर हिँडेर पनि अहिलेसम्म 40 लाख कमाउन सकिएन भनेपछि एउटा म्याच खेलेको 40 लाख, ए भगवान्, त्यो ठाउँमा पुग्नको लागि त हामी त अर्को जन्म लिनुपर्छ होला यार।
काम गर्नु लागेर कमाउनु छैन
ऊ दिपक सरले त कमाउन, दिपक सरले 1 करोड कमाउन हो, म त 3 करोड।
तपाईँले 2 करोड।
मैले युट्युबमा लगाएको थिएँ, मतलब धेरै नै 10 करोड बुटोलमा काठमाडौँ पोखरा घर छन्, हाम्रो पुरै गएपछि भाडा बस्ने सबै घर हाम्रै घर त हुन्थ्यो नि सबै। भन्दिल यहाँ लुकेर लुसुक्क यहाँ आएर भाग्ने भन्दिल।
बिचरा के भन्न खोज्नु थियो, भिडियो बन्द गर्नु रे क्या।
यसो सब प्रमाण आइदिनुपर्छ क्या, बल्ल बढी बोल्दैन के मान्छे त धेरै बढी बोल्दा परात पऱ्यो अहिले। फाइनल्ली चाहिँ हामी यति बेला चाहिँ बसन्ती दिदीको घरमा जाँदैछौँ होइन। माइत जान आउने हिँडेको मान्छे अहिले बसन्ती दिदी घरमा जाँदैछौँ फेरि। ए बसन्ती दिदीको घर हो यो, सायद बसन्ती दिदी कहाँ भाग्नु भाग्नु भाग्नु, बसन्ती दिदी पक्कै भाग्नु। ओहो यस्तो मोटाएर के हो यस्तो? नमस्कार नमस्कार, सन्चै सन्चै। ओ मेरो मोटाएर यो भुँडी लगाएर दिदी नमस्ते, सन्चै हुन्छ। खै त आमा के गर्नुहुन्छ? हजुर नमस्कार नमस्कार, के गर्नुहुन्छ बसन्ती दिदी?
बस्ने
हो र कहिले आउनुभयो?
हामी
20-25 दिन भयो। ए के पकाउनु लाउनुहुन्छ आमा?
सब्जी बनाउन लागेको।
सब्जी बनाउनु लाउनु भएको छ? ए मिठो पकाउनुहुन्छ क्या हो तपाईँले त?
के मिठो बनाउने?
आज चाहिँ हामी बसन्ती दिदीको घर आएको। यहाँ चाहिँ बसन्ती दिदीको छोरा, तिम्रो नाम के हो? हात तल झार न, जुम्रा पऱ्यो खान र। ए बस न यहाँ, तिम्रो नाम बताइदिउ ल छिटो भन त,
सौगात भन्नु न। ए
कसले राखिदिएको नाम अरे?
उसले के अरे आदरणीय दाइ हुनुहुन्छ लीलबहादुर थापा।
ए सौगात। ओइ कस्तो मजाले हिँड्दो रहेछ नि, तर भिडियोमा देख्दा भन्दा चाहिँ अलि फरकै हुँदो रहेछ। नानी स्कुल गयो होइन?
अँ नानी
खै आफै लगाउ त जुत्ता।
जुत्ता छिटो
सौगात तिम्रो जुत्ता खै?
जाऊ जाऊ।
छिट लिएर लिएर यो।
भाँडा माझ्नु नि दिदी? खाना खाइसक्नुभयो तपाईँले? छुट्टा छुट्टै पकाउनुहुन्छ?
होइन, एकै ठाउँ अहिले खाएको, भर्खरै दाल पकाएको।
ए आऊ यहाँ तिम्रो जुत्ता, यहाँ आऊ त।
जानु
त्यही गयो फेरि।
दुःख गरेर कमाएको
ए
जान्न म।
आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, म के दिन्छु, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न।
छिटो आऊ। अब यतिबाट माइती जाने।
हजुर, नानीले कतिमा पढ्ने दिदी?
3मा पढ्छ।
3मा।
पढ्छ आइरह।
ए कहिलेदेखि?
हिजोदेखि यहाँ हिजो सुरु आज पढ्यो, अब आउने र भइहाल्छ।
दिदीलाई त कस्तो राम्रो लाग्यो, भिडियोमा भन्दा रियलमा राम्रै हुनुहुँदो रहेछ। ठ्याक्कै याद आयो क्या मलाई, मलाई सन्चो नहुँदाखेरि काठमाडौँ गएको थिएँ म, त्यति बेला एकजना दिदी मलाई भेट्न आउनुभएको थियो। त्यति बेला तपाईँले एकदम सम्झिनु भएको थियो कि त्यो दिदीले।
हामीलाई त्यो अमेरिकाबाट आउनुभएको थियो, के अरे अमेरिकाबाट दिदी आउनुभएको थियो।
हजुर
म गएको के अरे काठमाडौँ बुटोल गएको भेट्यो मलाई, 50,000 सहयोग गरेपछि के भन्ने हुनुहुन्थ्यो के बोलमा के भन्ने हुनुहुन्थ्यो।
हजुर,
त्यो मैले पनि फोन गरिरहन्छु, उहाँले चाहिँ धेरै पहिल्यैदेखिको, पहिले बा नानी कति 6 महिना पहिल्यैदेखिको जो भिडियो हेरिरहनु हुँदो रहेछ।
एकदम राम्रो मान्नुहुन्छ क्या तपाईँहरूलाई।
त्यसपछि धेरै जान्नु चाहिँ यत्तिको बोल्न त मान्छे लगभग सक्दैन होला।
हो, उहाँले नै हिँडाइ अनि उसले बोल्ने तरिकाहरू एकदम राम्रो छ। घर बसेर काम गर्ने, बच्चा बच्चीलाई त्यस्तै स्याहार सुसार गर्ने एकदम राम्रो छ बसन्तीको भन्दै हुनुहुन्थ्यो क्या।
के दिनुभएको थियो कि हामीलाई लगभग 70-80 हजार जति दिनुभएको थियो होला सायद, 50,000 नखतै दिनुभएको थियो।
ए हजुर।
त्यसपछि खाता 1.5 लाख जति दिन्थेँ मैले, तिमीले खाता खोले हामीलाई नागरिकता बनाउँदैछौँ, नागरिकता बनाउन पनि अन्त मेरो बाबाको
आज चाहिँ म बसन्ती दिदीकोमा आएको साथीहरू एकदम खुसी लाग्यो। दिदीलाई भिडियोमा सधैँ भिडियोमा देखिरहन्थेँ, आज चाहिँ रियल देख्न पाइयो, एकदम खुसी छु। अनि दिदी मलाई देखेर कस्तो लागेको तपाईँलाई
जस्तो जस्तो हुन्छ त्यस्तै
भन्नु? जस्तो भिडियोमा थिएँ त्यस्तै देख्नुभयो। हाम्रो भिडियो हेर्नुहुन्थ्यो भलग।
मलाई त
सौगात यहाँ आऊ त, यहाँ आऊ न। कस्तो जानु है अरे क्या हजुर, बोक्नु के?
नमिल्ने हो भने बोल्ने पनि होइन के।
अहिले मैले बोकाइदिएँ कति राम्रो देखिएको थियो।
तिमीले बग्दियो बास त्यतिको हो क्या अरू सबैको।
आइज है तिमीका बुढाबुढी, तिमीका बुढाबुढी आइज है।
ए ल ल जानु,
पल्टाउला अनि
कस्तो मजाले जानु है भन्थ्यो, बुच्चीले बोल्दै बोलेन।
कान्छो जामै हामी जामै।
जाने हो किन? अब सजिलो हो बाटो, सजिलो हो।
हेलो साथीहरू, अब म चाहिँ तमघास आइसकेँ। तमघासको मेरो ससुराली आइसक्यो अनि जन्मिएको घर मेरो ससुराली हो कि।
हामी चाहिँ यहाँ आएर चिया सिया नास्ता नि खाइयो, तर यहाँको जाडाले मलाई चाहिँ यस्तो बनायो, भुल्ला भुल्ली खोजेर लाउने बनायो।
खाएर म नुहाएर चोखिएर
दिदीले चाहिँ नुहाएर ए मख नपर्ने नुहाएर होइन फेरि मुख धुनको।
चोखिएँ म चाहिँ।
अब चाहिँ
सकिन्न हौ तमघासमा हिम्मत छैन, कोही हिम्मत छ भने हुनुहुन्छ भने आउनुहोस् नुहाउन।
कस्तो दामी देखिँदो रहेछ। त्यसलाई टोलाउन खाँदा तपाईँ फेरि म आएर नि तपाईँलाई फेरि म आउँदाखेरि सधैँ टोलाउनु बानी लाग्छ क्या।
टोलाउने र
के छ सन्चै हुनुहुन्छ? इन्डियाको बसाइ कस्तो भयो त?
ए अँ त लाउरे नि हुनुभयो नि त अहिले त।
कस्तो भयो?
आउँदैन कस्तो हुने अब।
इन्डिया पहिला जानु थियो? ए पहिला उति धेरै बस्नु नि तपाईँ त, कति बस्नु पहिला?
पहिला त बस्यो 2-3 वर्ष, 2 वर्ष बसेँ।
यिनी हुई जन्मिएको अन्त खुब फुर्ती लाग्छ। म इन्डिया जन्मिएको, म यहाँ नेपाल जन्मिएको मात्र भन्छ, फुर्ती लाग्छ नि हो र।
उहीँ जन्मेर लिएर आएको कि मैले,
मेरो कुरो बताउनु न।
उहीँ जन्मेर 6 महिना 6-7 महिनाकी लिएर आएको बाँसहरू चाहिँ यहाँ आउँदाखेरि।
कति महिना? ए त इन्डियन रहेछस् कान्छी,
त्यही त
इन्डियन केटी पो रहेछ। कस्तो थियो साँच्चै यो साना?
इन्डियनमै
राम्री
के राम्रो, अहिले पो नराम्रो भएन,
साना त राम्रो थियो कि र चल, अझै पनि राम्री त राम्रै छिन् भए पनि।
नराम्रो भइस।
साना राम्रो थियो, अहिले के भयो भयो?
आजकल मुखभरि बिबिराएर अलि नराम्रो देखेर अहिले त ज्यादा देखिएन।
त्यो चाहिँ होइन, खासमा तिमी यस्तो खासमा साना बहुत राम्रो थियो, अहिले के भयो के भयो के भयो?
ए अब भयो कुरालाई तिरो पाएन, त्यति भए भयो।
तिमी हो कि साँच्चै हो?
दिल्लीमा गर्मी हुन्छ क्या, त्यहाँ बम्बईमा पनि गर्मी हुने हुन्छ यहीँ जस्तै।
खासमा यिनी दिल्लीमा जन्मेको भए त काली हुनुपर्ने हो।
उहाँ बाबाले भित्रबाट बाहिर निस्कनु दिनुहुन्थेन, उहाँ घाममा डढेर काली हुन्थ्यो भने
त्यही त, अहिले बिचरा बाहिरको बाहिर।
फेरि यो सबै बाबुआमाको सोकै त्यही हुँदो रहेछ कि। अन्त राज दाईले पनि छोरी काली हुन्थेन घाममा डर भन्नुहुन्छ कि दाइले भिडियो
के
तेल लगाइदिएर घाममा सुताइदिने हो भने काला हुन्छन् कि केटाकेटी।
हेर्नु
मलाई अलि बढी सुकाएछन् मलाई।
मम्मीलाई भनेर
जात्रे रे।
उति बेला म बोल्न नसक्ने,
मम्मीलाई भन्न पर्छ पऱ्यो, मम्मी म बाहिर सुत्दैन भित्र सुताइदिनुहोस् भन्नु पर्छ पऱ्यो।
तेल नलाइकन सुकाए भए सेतो, तेल नलाइकन सुते भए सेतो हुन्थेँ म, तर त्यति कालो त छैन, हल्का गङ्गोरो छु कि म।
तपाईँ के कालो हुनुहुन्छ, ठिक्क हुनुहुन्छ। हाम्रो नानी बाबा पनि त्यत्तिकै हुनुहुन्थ्यो, त्यति खासै कालो हुनुहुन्थेन।
ल आजको भिडियो हेरिदिनु होला, एकदम रमाइलो छ। आज हामी बसन्ती दिदी डल्ले बेचिन गएको होइन,
मलाई यो लिपस्टिक हो के अरे यो लिप गार्ड मान्छे
फेरि त मैले लेखेन भाइ।
यहाँ।